नमस्कार, राधे राधे, जय श्रीमन नारायण, हर हर शम्भो, ओम नमः शिवाय। स्वागत छ हजुरहरूलाई आज पनि यस शिवपुराण अन्तर्गतका कथा प्रसङ्गहरूमा। र हजुरहरू यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ अथवा यो कथा कहाँबाट श्रवण गरिराख्नु भएको छ, अवश्य पनि कमेन्ट गर्न नबिर्सिनुहोला। र हजुरहरू यो धर्मनीति युट्युब च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने अवश्यमेव सब्सक्राइब पनि गरिदिन नबिर्सिनुहोला। र यी भगवानका कथा, यी लीलाहरू श्रवण गर्नको निमित्त नजिकै रहेको बेल आइकनलाई पनि दबाउन नबिर्सिनुहोला। र हजुरहरू सबैजना आराम कुशलै हुनुहुन्छ होला। हामी यो धर्मनीति युट्युब च्यानलमा शिवपुराणको महाकथा लिएर उपस्थित भएको छु ताराप्रसाद कुइकेल। र हिजोसम्म हामीले यो शिवपुराण अन्तर्गतको रुद्र संहिताको सृष्टिखण्डका कथा प्रसङ्गहरू श्रवण गरेका थियौँ। आजबाट हामी यो सतीखण्ड प्रारम्भ गर्नेछौँ र सतीदेवीका पावन चरित्रहरू श्रवण गर्नेछौँ। अत्यन्त दिव्य चरित्रहरू रहेका छन्, जसको श्रवण मात्र गर्नाले पनि भगवान भोले बाबाको लोकलाई प्राप्त गर्न सकिन्छ। र आउनुहोस्, यी कथा प्रसङ्गहरूमा हामी प्रवेश गरौँ। नारदजी भन्न लाग्नुहुन्छ, पूर्णास शङ्करस्यैव यो रुद्रो वर्णित पुरा विदे त्वया महेशान कैलास निलयो वसिः। पहिला हजुरले शङ्करको पूर्णास, महेशान, कैलाशवासी तथा जितेन्द्रिय जुन रुद्रको वर्णन गर्नुभयो, ती योगी जितेन्द्रिय विष्णु आदि सबै देवताहरूबाट सेवाका योग्य सन्तहरूका परमगति निर्विकार महाप्रभु निर्द्वन्द्व भएर सदैव क्रीडा गर्दै रहनुहुन्थ्यो। विष्णुको प्रार्थनाबाट प्रसन्न भएर ती मङ्गलमयी परम तपस्विनी तथा श्रेष्ठ स्त्रीसँग विवाह गरी गृहस्थ बन्नुभयो। सर्वप्रथम ती शिवा दक्षपुत्री हुनुभयो र तत्पश्चात पर्वतराज हिमालयकी कन्या पार्वतीको रूपमा उहाँले जन्म लिनुभयो। एउटै शरीरबाट ती दुवैकी कन्या कुन प्रकारले मानियो? ती सती पुनः पार्वती भएर शिवलाई कसरी प्राप्त हुनुभयो? हे ब्रह्मन, यो सब तथा अरू कुराहरू पनि हजुरले कृपा गरी बताउनुहोस् न भनेर यस्ता तरिकाले ब्रह्माजीसँग नारदजीले प्रश्न गर्न लाग्नु भएपछि यही प्रश्न सनकादि 88,000 ऋषिमुनिहरूले सुतजी महाराजसँग पनि गर्नुभएको थियो। तब अगाडि सुतजी महाराज भन्न लाग्नुहुन्छ, हे ऋषिगणहरू हो, हजुरहरूले अत्यन्त सुन्दर प्रश्न गर्नुभएको छ। त्यही कुरो ब्रह्माजीले नारदजीलाई भन्दै हुनुहुन्छ कि हे नारद, अब म शिवको मङ्गलकारिणी कथा श्रवण गराउनेछु। प्राचीन कालको कुरा हो। आफ्नी सन्ध्या नामकी पुत्रीलाई देखेर पुत्रहरूसित म कामदेवका बाणहरूले पीडित भएर विकारग्रस्त भएँ। त्यस समय धर्मद्वारा स्मरण गराइएका महायोगी महाप्रभु रुद्रले पुत्रहरूसित मलाई धिक्कारेर आफ्नो घर जानुभयो, जसको मायाबाट मोहित भएको म वेदवक्ता भएर पनि मूर्ख बुद्धिको भएँ। उनै परमेश्वर शङ्करका साथ मैले गर्नै नहुने कार्यहरू गर्न लागेँ। ब्रह्माजी अगाडि भन्न लाग्नुहुन्छ, शिवको मायाले मोहित भएको म मूर्ख आफ्ना पुत्रहरूसित ईर्ष्यावश उहाँलाई मोहित पार्नका लागि अनेक उपाय गर्न लागे। ती परमेश्वर शिवप्रति गरिएको मेरो तथा मेरा ती पुत्रहरूका सबै उपायहरू निष्फल भएर गए। तब आफ्ना पुत्रहरूसित उपायहरू गर्नमा विफल भएको मैले लक्ष्मीपति विष्णुको स्मरण गरेँ। शिवभक्ति परायण तथा श्रेष्ठ बुद्धि भएका भगवान विष्णुले आएर मलाई सम्झाउन लाग्नुभयो। शिवतत्त्वलाई राम्ररी जान्नुहुने भगवान रमापतिद्वारा सम्झाउँदा पनि विमोहित मैले आफ्नो ईर्ष्या र हटलाई छोड्न सकिनँ। तब मैले शक्तिको सेवा गरी उहाँलाई प्रसन्न पारेँ। उहाँकै कृपाले शिवलाई मोहित पार्नका लागि आफ्नो पुत्र दक्षसित वीरणकी कन्या असिक्नीको गर्भबाट कन्यालाई उत्पन्न गराए। आफ्ना भक्तहरूको हित गर्नुहुने उनै उमा दक्षपुत्री नामले प्रसिद्ध भएर दुसह तप गरी आफ्नो दृढ भक्तिले रुद्रकी पत्नी हुनुभयो। विकार रहित बुद्धि भएका ती प्रभु रुद्र आफ्नो विवाह समयमा मलाई मोहित पारी उमाका साथ गृहस्थ भएर उत्तम लीला गर्न लाग्नुभयो। विवाह्य ताम स आगत्य स्वगिरौ सुतिकृतया रेमे बहु विमोहो हि स्वतन्त्र स्वात्तविग्रह। उमाका साथ विवाह गरी सन्तान उत्पन्न गर्ने इच्छाले आफ्नो कैलाश पर्वतमा आएर स्वेच्छाले शरीर धारण गर्नुहुने तथा सदा स्वतन्त्र रहनुहुने सदाशिव अत्यन्त विमोहित भएर उहाँसँग रमण गर्न लाग्नुभयो।
उहाँसँग विहार गरिरहनुभएका निर्विकार मुनिको अथवा शिवको त्यो सुखकारी धेरै समय बित्यो। त्यसपछि कुनै निजी इच्छाको कारण रुद्रको दक्षसित स्पर्धा भयो। त्यस समय शिवको मायाले दक्ष मोहले ग्रस्त महामूर्ख र अहंकारले युक्त भए। उनकै प्रभावले महान अहंकारी मूढ बुद्धि र अत्यन्त विमोहित भएका ती दक्ष उनै महाशान्त तथा निर्विकार भगवान हरको निन्दा गर्न लागे। त्यसपछि गर्वले भरिएका सर्वाधिप दक्षले मलाई विष्णुलाई तथा सबै देवताहरूलाई बोलाउनु भयो, तर शिवलाई नबोलाइकनै स्वयं यज्ञ गर्नुभयो। कुनै कारणवश रुद्रप्रति असन्तुष्ट क्रोधले भरिएका ती दक्ष प्रजापतिले उहाँलाई त्यस यज्ञमा बोलाएनन् र दुर्भाग्यवश न त उनले आफ्नै पुत्रीलाई त्यस यज्ञमा सम्मिलित हुनका लागि निम्ता नै गरे। जब मायाबाट मोहित चित्त भएका दक्ष प्रजापतिले शिवलाई आमन्त्रित गरेनन्, तब ज्ञान स्वरूपा ती महासाध्वीले आफ्नो लीला प्रारम्भ गर्नुभयो। उहाँ शिवको आज्ञा प्राप्त गरी गर्वयुक्त दक्षद्वारा आमन्त्रित नहुँदामा पनि आफ्ना पिताको दक्षको घर पुग्नुभयो। ती देवीले यज्ञमा रुद्रको भागलाई नदेखेर र आफ्ना पिताबाट अपमानित भएर त्यहाँ सबैको निन्दा गरी आफ्नो शरीरलाई त्यागिदिनुभयो। यो सुनेर देवदेवेश्वर रुद्रले दुस्सह क्रोध गरी आफ्नो महान जटा उखेलेर वीरभद्रलाई उत्पन्न गर्नुभयो। सगणं तु समुत्पाद्य किं कुर्यामिति वादिनं सर्वापमानपूर्वं हि यज्ञध्वंसं दिदेशः। गणसहित प्रकट गरिएका म के गरौँ यस्तो भन्दै गरेका ती वीरभद्रलाई शिवले आज्ञा दिनुभयो कि हे वीरभद्र, दक्षको यज्ञमा आएका सबैको अपमान गर्दै तिमी यज्ञको विध्वंस गर। शिवको यस आज्ञालाई पाएर महाबलवान तथा पराक्रमी ती गणेश्वर वीरभद्र आफ्ना थुप्रै सेना लिएर यज्ञ विध्वंसका लागि त्यहाँ तत्काल पुग्नुभयो। उनको आज्ञाले ती गणहरूले त्यहाँ महान उपद्रव प्रारम्भ गरे। ती वीरभद्रले सबैलाई दण्डित गरे, कोही पनि बचेनन्। वीरभद्रले देवताहरूका साथ विष्णुलाई पनि जितेर दक्षको शिर काटिदिए र त्यस शिरलाई अग्निमा हवन गरिदिए। यस प्रकार महान उपद्रव गर्दै उनले यज्ञ विनष्ट पारिदिए। तत्पश्चात उनी कैलाशमा गए र उनले शिवलाई प्रणाम गरे। यस प्रकार यज्ञको विध्वंस भयो। देवताहरूले हेर्दा हेर्दै रुद्रका अनुचर वीरभद्र आदिले यज्ञलाई विनष्ट पारिदिए। श्रुतिहरू तथा स्मृतिहरूबाट प्रतिपादित यो नीतिलाई जान्नुपर्दछ कि श्रेष्ठ प्रभु रुद्र कष्ट भएपछि लोकमा सुख कसरी हुन सक्छ। त्यसपछि सबै देवताहरूले यज्ञको पूर्णताका लागि भगवान रुद्रको स्तुति गरे। त्यस उत्तम स्तुतिलाई सुनेर रुद्र प्रसन्न हुनुभयो। ती दीनवत्सल भगवान रुद्रले सबैको प्रार्थनालाई सफल बनाइदिनुभयो। अनेक प्रकारका लीला गर्नुहुने महात्मा शङ्कर महेशले पूर्ववत कृपालुता प्रदर्शित गरी दक्ष प्रजापतिलाई जीवित पारिदिनुभयो र सबैको सत्कार गर्नुभयो। तदुपरान्त कृपालु शङ्करले दक्षबाट पुनः यज्ञ गराउनुभयो। त्यस यज्ञमा विष्णु आदि सबै देवताहरूले ज्यादै प्रसन्न मनले भक्तिका साथ रुद्रको विशेष रूपले पूजा गर्नुभयो। सतीको शरीरबाट सबैलाई सुख दिने ज्वाला प्रकट भयो र त्यो ज्वाला गएर पर्वतमाथि खस्यो। उनै ज्वाला देवी मानिसहरूद्वारा पूजित हुँदामा सुख प्रदान गर्नुहुन्छ। ज्वालामुखीको नामले प्रसिद्ध ती परमादेवी कामनाहरूलाई पूर्ण गर्ने तथा दर्शनद्वारा समस्त पापलाई विनष्ट पार्नुहुन्छ। सम्पूर्ण कामनाहरूको फलको प्राप्तिका निम्ति मानिसहरू यस समय अनेकौं विधि विधानहरूबाट महोत्सवपूर्वक ज्वालामुखीको पूजन गर्ने गर्दछन्। त्यसपछि ती सतीदेवी हिमालयकी पुत्रीको रूपमा उत्पन्न हुनुभयो। तब उहाँको पार्वती यो नाम विख्यात भयो। ती देवीले पुनः कठिन तपस्याद्वारा उनै परमेश्वर शिवको आराधना गरी उहाँलाई पति रूपमा प्राप्त गर्नुभयो। सुतजी महाराज भन्न लाग्नुहुन्छ, हे नैमिषारण्य निवासी मुनिहरू हो, ब्रह्माको यस वचनलाई सुनेर नारदले पुनः पापहरूलाई नष्ट पार्ने कथाहरू सोध्न लाग्नुभयो। के सोध्नुभयो त नारदजीले त्यस्तो भन्दाखेरि अगाडि भन्न लाग्नुहुन्छ, सतीको कीर्तिले युक्त शिवको कल्याणमय तथा दिव्य त्यस सम्पूर्ण चरित्रलाई भन्नुहोस् न भनेर यस्ता तरिकाले प्रश्न गर्न लागिसकेपछि अगाडि ब्रह्माजी भन्न लाग्नुहुन्छ कि त्यसपछि मैले पनि यो कथा शिव भक्तहरूमा श्रेष्ठ बुद्धिमान विष्णुसित सोधेँ। तब उहाँले प्रीतिपूर्वक विस्तारले मसित भन्नुभयो, म सबै कामनाहरूको फल प्रदान गर्ने एवं शिवको यशले युक्त त्यस प्राचीन कथालाई सुनाउन गइरहेको छु।
पहिला भगवान शिव निर्गुण, निर्विकल्प, रूपहीन, शक्तिबाट रहित, चिन्मात्र एवं सत असतबाट पर हुनुहुन्थ्यो। फेरि हे विप्र, ती प्रभु सगुण, दुई रूप, शक्तिमान, उमासहित दिव्य आकृति भएका विकार रहित तथा परात्पर हुनुभयो। तस्य वामङ्गजो विष्णुर् ब्रह्माहं दक्षिणाङ्गज रुद्रो हृदयतो जातो भवच्च मुनिसत्तमः। उहाँको वामाङ्गबाट विष्णु, दक्षिणाङ्गबाट म यानि कि ब्रह्मा तथा हृदयबाट रुद्रको उत्पत्ति भयो। म ब्रह्मा सृष्टि गर्ने र विष्णु पालन गर्ने तथा रुद्र स्वयं लय गर्ने हुनुभयो। यस प्रकार सदाशिवका तीन रूप भए। लोकपितामह र ब्रह्माले उनै सदाशिवको आराधना गरी देव, दैत्य, मनुष्य आदि समस्त प्रजाहरूको सृष्टि गरे। दक्ष आदि प्रमुख प्रजापतिहरूको तथा देवश्रेष्ठहरूको रचना गरी म ज्यादै प्रसन्न भएँ तथा आफूलाई सबैभन्दा महान सम्झन लागे। जुन समय म ब्रह्माले मरीचि, अत्रि, पुलह, पुलस्त्य, अङ्गिरा, क्रतु, वशिष्ठ, नारद, दक्ष एवं भृगु यी महान प्रभुता सम्पन्न मानस पुत्रहरूको सृष्टि गरे, त्यसै समय मेरो मनबाट एउटी सुन्दर रूप भएकी श्रेष्ठ युवती पनि उत्पन्न भइन्। उनी सन्ध्याको नामले प्रसिद्ध भइन्, जसलाई प्रात सन्ध्या तथा सायं सन्ध्याको रूपमा क्रमशः दिवाक्षान्त तथा जपन्तिका भनिन्छ। उनी अत्यन्त सुन्दरी, सुन्दर आँखीभौ भएकी तथा मुनिहरूको मनलाई मोहित गर्ने खालकी थिइन्। न तादृशी देवलोके न मर्ते न रसातले कालत्रयेऽपि वै नारी सम्पूर्ण गुणशालिनी। सम्पूर्ण गुणहरूले युक्त त्यस्ती स्त्री देवलोक, मृत्युलोक र पाताल लोकमा न उत्पन्न भएका छन् न हुने नै छन्। उनी सम्पूर्ण गुणले परिपूर्ण थिइन्। त्यस कन्यालाई देख्न साथ उठेर त्यसलाई हृदयमा धारण गर्नका लागि म मनमा सोच्न लागेँ। दक्ष तथा मरीचि आदि लोकस्रष्टा मेरा पुत्र पनि सोच्न लागे। हे मुनिसत्तम, म ब्रह्मा अझै यस प्रकार सोचि नै रहेको थिएँ। त्यसै समय एक अत्यन्त अद्भुत एवं मनोहर मानस पुरुष उत्पन्न भयो। त्यो पुरुष तताएको सुनको समान कान्तिमान, स्थूल वक्षस्थल, सुन्दर नासिका, सुन्दर तथा गोलो पेट, कमर तिग्रा भएको, कालो तथा बटारिएको कपाल भएको, आपसमा सटेका आँखी भौँ भएको, पूर्ण चन्द्रमाको समान मुख, ढोका जत्रो विस्तीर्ण छाती भएको, रौँका पंक्तिले सुशोभित बादल पर्यन्त अग्लो गजराजको समान आकृति भएको, महास्थूल तथा नीलवर्णको सुन्दर वस्त्र धारण गरेको, रक्तवर्णको हात, आँखा, मुख, गोडा र औँलाहरूले युक्त पातलो कम्मर, सुन्दर दाँत, मत्त हात्तीको झैँ गन्ध भएको, फक्रेको कमलको पत्र सदृश्य नेत्र भएको, अङ्गहरूमा लगाइएका केशरले नासिकालाई तृप्त गर्ने शङ्खको समान गर्दन भएको, माछाको चिन्हले अङ्कित ध्वजा अत्यन्त अग्लो मकर वाहन भएको, पुष्पहरूका पाँच बाणले युक्त भएको, वेगवान पुष्पधनुबाट सुशोभित भएको, कटाक्षपातले आफ्ना नेत्रहरूलाई घुमाउँदै मनोहर प्रतीत हुने सुगन्धित श्वासले युक्त र श्रृङ्गार रसले युक्त थियो। त्यस पुरुषलाई देखेर मेरा दक्ष आदि पुत्रहरूको मन आश्चर्यले भरियो र ती त्यसलाई जान्नका लागि अत्यन्त उत्सुक भए। वासनाले आकुल चित्त भएका मेरा ती पुत्रहरूको मन तत्काल विकृत भयो। तिनमा कति पनि धैर्य रहेन। त्यो पुरुषले स्रष्टा तथा जगतपति म ब्रह्मालाई हेरेर विनय भावले शिर झुकाएर प्रणाम गरी मसित भन्न लाग्यो के किम करिष्याम्यहं कर्म ब्रह्मंस्तत्र नियोजय मान्योऽध्य पुरुषो यस्माद् उचित शोभितो विधेहे। हे ब्रह्मन, म कुन चाहिँ कार्य गरौँ? मलाई जुन कर्म गर्नु छ त्यस कर्ममा नियुक्त गर्नुहोस्। हे विधाता, हजुर मेरो मान्य पुरुष हुनुहुन्छ। म हजुरको आज्ञाको पालन गरौँ, यही उचित छ तथा यसैबाट मेरो शोभा पनि हुन्छ। मेरा लागि जुन अभिमान योग्य स्थान छ तथा जुन मेरी पत्नी हुन् त्यो मलाई बताउनुहोस्। हे त्रिलोकेश्वर, हजुर जगतका पति हुनुहुन्छ। तब ब्रह्माजीले भन्न लाग्नुहुन्छ, त्यस महात्मा पुरुषको यस वचनलाई सुनेर अत्यन्त आश्चर्यचकित हुन लागे म र केही बेरसम्म केही पनि बोलिनँ। फेरि मनलाई नियन्त्रण गरेर आश्चर्यको परित्याग गरी त्यस कामदेवलाई मैले भन्न लागेँ कि हे पुरुषोत्तम, म वासुदेव तथा शङ्कर पनि तिम्रो वशमा रहनेछौ। अन्य प्राणधारीहरूको त कुरा नै के गर्नु र? तिमी आफ्नो यस स्वरूपले र पुष्पहरूको पाँच बाणहरूले सबै स्त्री तथा पुरुषहरूलाई मोहित पार्दै सनातन सृष्टिको रचना गर।
यस चराचर त्रिलोकीमा जीव तथा देवता आदि कोही पनि तिम्रो लङ्घन गर्नमा समर्थ हुने छैनन्। तिमी गुप्त रूपले प्राणीहरूको हृदयमा प्रवेश गर, स्वयं सबको सुखको कारण बनेर सनातन सृष्टि गर। यस्ता तरिकाले ब्रह्माजीले भन्न लाग्नुभयो। अगाडि भन्न लाग्नुहुन्छ कि ती सृष्टिकर्ता दक्ष आदिले त्यसको मुख हेरेर नै त्यसका अन्य चेष्टाहरूबाट समस्त चरित्रलाई जानेर त्यसलाई बस्ने स्थान दिए तथा पत्नी पनि दिए। मेरा पुत्र मरीचि आदि ऋषिहरूले एकत्रित भएर नामहरूको निश्चय गरी त्यस पुरुषको नाम बताइदिए। ऋषिगणहरू भन्न लाग्दछन् कि जगत्सु कामरूपस्त्वं तत्समो नै विद्यते अतस्त्वं कामनामापि ख्यातो भव मनो भवः। तिमीले ब्रह्मबाट उत्पन्न हुने बित्तिकै हाम्रो मनलाई चञ्चल पारेका छौ, यसकारण तिमी लोकमा मन्मथ नामले प्रसिद्ध हुनेछौ। सबै लोकमा तिमी सुन्दर रूपवाला छौ, तिमी समान सुन्दर कोही पनि छैन। त्यसैले हे मनोभव, काम नामले पनि तिमी विख्यात हुनेछौ। तिमी सबैलाई मदोन्मत्त पार्ने कारण मदन भनिनेछौ। अहङ्कार युक्त भएर दर्पबाट उत्पन्न भएका छौ, यसैले तिमी कन्दर्प नामले पनि संसारमा प्रसिद्ध हुनेछौ। तिम्रो समान पराक्रम कुनै पनि देवताको हुने छैन, अत तिम्रो लागि सबै स्थान हुनेछ र तिमी सर्वव्यापी हुनेछौ। यी जो आदि प्रजापति पुरुषोत्तम दक्ष हुनुहुन्छ, यी स्वयंले तिमीलाई योग्य पत्नीको रूपमा सुन्दर स्त्री प्रदान गर्नुहुनेछ। ब्रह्माको मनबाट उत्पन्न भएकी यी सुन्दर रूप भएकी कन्या सन्ध्या नामले सबै लोकमा विख्यात हुनेछिन्। राम्रो प्रकारले ध्यान गरिरहेका ब्रह्माको हृदयबाट उत्पन्न हुनको कारण तेज, आभा तथा मल्लिका पुष्पको सदृश्य यही कन्या सन्ध्या यस नामले विख्यात हुनेछिन्। यस्ता तरिकाले भन्न लाग्नुहुन्छ। अगाडि ब्रह्माजी भन्न लाग्नुहुन्छ, यस प्रकार विचार गरिसके पश्चात मनमा निश्चय गरी त्यो आफ्नो धनुषमा पुष्पबाणहरूलाई चढाउन लाग्यो। यहाँ धेरै मुनिगणहरू तथा स्वयं प्रजापति ब्रह्मा पनि उपस्थित छन्। यी सबै साक्षी रूपले विद्यमान छन्। यसकारण मेरो कर्मको सत्यताको आरम्भ पनि हुनेछ भन्ने विचार गरेर श्रेष्ठ धनुर्धारी कामदेवले धनुष खैँचने मुद्रामा स्थित भएर यत्नपूर्वक धनुष चढाएर त्यसलाई मण्डलाकार बनाए। जब यस प्रकारको धनुषमा कामदेवले आफ्नो बाण चढाए तब त्यसै समय मनलाई आनन्दित पार्ने सुगन्धित वायु बहन लाग्यो। त्यस समय कामदेवले तीक्ष्ण पुष्पबाणहरूद्वारा म ब्रह्मा तथा सबै मानसपुत्रहरूलाई मोहित गरे। तत्पश्चात सबै मुनिगण र म पनि मोहित भयौँ। कसैको मनमा काम विकार उत्पन्न भयो। विकारले युक्त हुनाको कारण सबैजना सन्ध्यातिर पटक पटक हेर्न लागे। सबैको मनमा कामको उद्रेक भयो, किनभने स्त्री कामलाई बढाउने खालका हुन्छन्। त्यस कामदेवले सबैलाई पटक पटक मोहित गरी जुनसुकै तरहले त्यसले काम विकारलाई प्राप्त गरेको थियो त्यसरी नै ती सबैलाई गरिदियो। त्यस स्त्रीलाई देखेर जब म ब्रह्मा उन्मत्त इन्द्रियवाला हुन गएँ त्यस समय मेरो शरीरबाट 49 भाव उत्पन्न भयो। काम बाणको प्रहारले ती सबैलाई हेर्दै ती सन्ध्याले पनि आफ्नो कटाक्षहरूको आवरणले अनेक प्रकारका भाव प्रकट गर्न लागिन्। स्वभावले सुन्दरी ती सन्ध्या मनबाट उत्पन्न ती भावहरूलाई प्रकट गर्दै साना साना लहरहरूले युक्त गङ्गाको झैँ शोभित हुन लागेकी थिइन्। यस प्रकारको भावहरूले युक्त सन्ध्यालाई देखेर कामले परिपूर्ण शरीर भएको म यानि कि ब्रह्मा उनको अभिलाषा गर्न लागे। तब मरीचि, अत्रि आदि सबै मुनि तथा दक्ष प्रजापति आदि विकृत इन्द्रियवाला भए। दक्ष, मरीचि आदि ऋषिहरू तथा मलाई र सन्ध्यालाई पनि काम विकारले युक्त देखेर कामदेवलाई आफ्नो कार्यमा विश्वास भयो। अनि कामदेवको मनमा यो विश्वास भयो कि ब्रह्माले मलाई जुन कार्यका लागि आदेश दिनुभएको छ म त्यो कार्य गर्नमा पूर्ण रूपले सक्षम छु। धर्मले आफ्ना पिता तथा भाइहरूको यस्तो दशा देखेर धर्मको रक्षा गर्नुहुने भगवान सदाशिवको स्मरण गर्न लागे, जो ब्रह्माजीका पुत्र हुनुहुन्थ्यो। धर्मले धर्मपालक शिवको मनबाट स्मरण गरी दीनभावले युक्त भएर अनेक प्रकारका वाक्यद्वारा चाहिँ उहाँको स्तुति गर्न लाग्नुभयो। देवदेव महादेव धर्मपाल नमोस्तुते, सृष्टि स्थिति विनाशानं कर्ता शम्भो त्वमेव हि। धर्म भन्न लाग्दछन्, हे देवादिदेव, हे महादेव, हे धर्मपाल, हजुरलाई नमस्कार छ।
हजुरले निर्गुण भएर नै रज, सत्व तथा तमगुणले सृष्टि कार्यका लागि ब्रह्मा, पालनका लागि विष्णु तथा प्रलयका लागि रुद्र स्वरूप धारण गर्नुभएको छ। हजुर शिव तीन गुणबाट रहित, प्रकृतिबाट परम, तुरीय अवस्थामा स्थित, निर्गुण, निर्विकार तथा अनेक प्रकारका लीलाहरूमा प्रवीण हुनुहुन्छ। हे महादेव, यस भयङ्कर पापबाट मेरो रक्षा गर्नुहोस्, रक्षा गर्नुहोस्। यस समय मेरा पिता तथा भाइहरू पाप बुद्धिका हुन गएका छन्। ब्रह्माजी अगाडि यो कथा नारदजीलाई भन्दै हुनुहुन्छ। धर्मद्वारा परमात्मा प्रभुको जब यस प्रकार स्तुति गरियो तब ती आत्मभू शिव धर्मको रक्षा गर्नका लागि त्यहीँ प्रकट हुनुभयो। ती शम्भु आकाशमा स्थित भएर म यानि कि ब्रह्मा तथा दक्ष आदिलाई यस प्रकारले मोहित देखेर मनमनै हाँस्न लाग्नुभयो र उहाँ सबैलाई साधुवाद दिएर तथा पटक पटक हाँसेर मलाई लज्जित पार्दै ती वृषभध्वज भन्न लाग्नुभयो कि अहो ब्रह्मंस्तव कथम कामभाव समुद्गत दृष्ट्वा च तनयां नैव योग्यं वेदानुसारिणाम। हे ब्रह्मन, आफ्नै कन्यालाई देखेर तपाईमा कामभाव कसरी उत्पन्न भयो? वेदहरूको अनुसरण गर्नेहरूका लागि यो उचित होइन। बुद्धिमानहरूले माता, दिदीबहिनी, भ्रातृपत्नी तथा कन्यालाई समान भावले हेर्नुपर्छ। यिनलाई कदापि कुदृष्टिले हेर्नु हुँदैन। वेदमार्गको यो सिद्धान्त त तपाईँको मुखमा स्थित छ। तपाईँले कामको उत्पत्ति हुनासाथ त्यसलाई कसरी बिर्सिदिनु भयो? तपाईँको मनमा धैर्य जागरुक रहनुपर्छ। आश्चर्य छ कि तपाईँले यस कामको वशीभूत भई कन्यासित रमण गर्नका लागि यस प्रकार आफ्नो धैर्यलाई नष्ट गरिदिनुभयो। एकान्त योगी तथा सर्वदा सूर्यको दर्शन गर्ने दक्ष, मरीचि आदि पनि स्त्रीमा आसक्त चित्त हुन गएका छन्। देशकालको ज्ञान नराख्ने मन्दात्मा तथा अल्पबुद्धि भएका कामदेवले पनि आफ्नो प्रबलताले कामबाणहरूद्वारा तपाईँलाई विकारयुक्त कसरी बनाइदियो? त्यस पुरुषलाई तथा उसको वेद शास्त्र आदिको ज्ञानलाई धिक्कार छ, जसले मनलाई स्त्रीले हर्दछ र धैर्यबाट विचलित गरी लोलुपतामा डुबाइदिन्छ। ब्रह्माजी अगाडि नारदजीलाई भन्दै हुनुहुन्छ, यस प्रकार सदाशिवका वचनलाई सुनेर म दुई गुणा लज्जित भएँ। त्यस समय मेरो शरीर असिन पसिन हुन लाग्यो। हे मुनि, तत काम विकारम हि निगृह्य चात्यजं मुने जिघृक्षुरपि तद्भीत्या तम सन्ध्यां कामरूपिणीं। तत्पश्चात कामरूपिणी सन्ध्यालाई ग्रहण गर्ने इच्छा हुँदामा पनि मैले शिवको भयबाट इन्द्रियहरूलाई वशमा गरी काम विकारलाई दूर गरिदिएँ। त्यस समय मेरो शरीरबाट जुन पसिना झर्यो त्यसैबाट अग्निहोत्र तथा बरिखत नामक पितृगणहरूको उत्पत्ति भयो। गाजलको समान कृष्णवर्ण भएका र विकसित कमलको समान नेत्र भएका ती पितृ महायोगी पुण्यशील तथा संसारबाट विमुख रहने खालका थिए। 64,000 अग्निष्वात्त पितृ र 86,000 बरिखत पितृ बताइएका छन्। त्यसै समय दक्षको शरीरबाट पनि पसिना निस्केर पृथ्वीमा खस्यो। त्यसबाट समस्त गुण सम्पन्न परम मनोहर एक स्त्रीको उत्पत्ति भयो। उनको शरीर सूक्ष्म थियो, कटिप्रदेश सम थियो, शरीरका रोमावली अत्यन्त सूक्ष्म थिए, उनका अङ्ग कोमल तथा दाँत परम सुन्दर थिए र उनी तताइएको सुन समान कान्तिले देदीप्यमान भइरहेकी थिइन्। उनी आफ्नो शरीरका समस्त अवयवहरूबाट ज्यादै मनोहर प्रतीत भइरहेकी थिइन् तथा उनको मुख कमल पूर्ण चन्द्रमा समान थियो। उनको नाम रति थियो, जो मुनिहरूका मनलाई पनि मोहित गर्ने खालकी थिइन्। क्रतु, वशिष्ठ, पुलस्त्य तथा अङ्गिरालाई देखेर मरीचि आदि 6 ऋषिहरूले आफ्नो इन्द्रियहरूको निग्रह गरे। यहाँदेखि क्रतु, वशिष्ठ, पुलस्त्य तथा अङ्गिरादेखि बाहेकले र ती क्रतु आदि 4 ऋषिहरूको वीर्य पृथ्वीमा खस्यो। त्यसैबाट अरू पितृगणको उत्पत्ति भयो। ती पितृहरूमध्येमा सोमपा, आज्यपा, सुकालीन तथा हविष्मान मुख्य छन्। यी सबै पुत्र कव्यलाई धारण गर्नेवाला बताइएको छ। क्रतुका पुत्र सोमपा, वशिष्ठका पुत्र सुकालीन, पुलस्त्यका पुत्र आज्यपा तथा अङ्गिराका पुत्र हविष्मान नामक पितृहरूको रूपमा उत्पन्न भए। यस प्रकार अग्निहोत्र आदि पितृहरू उत्पन्न भएपछि पितृहरूको बीच ती सबै काव्यको वहन गर्ने कव्यवाट भए। यस प्रकार सन्ध्या पितृहरूलाई उत्पन्न गर्ने बनेर उनीहरूको उद्देश्य सिद्धिमा लागिरहन्थिन्। शिवको दृष्टि परेका कारण उनी दोषहरूबाट रहित तथा धर्म कर्ममा परायण रहन्थिन्। यसैबीच सदाशिव समस्त महर्षिहरूप्रति अनुग्रह गरी तथा विधिपूर्वक धर्मको रक्षा गरी तत्काल अन्तर्ध्यान हुनुभयो। त्यसपछि शम्भु सदाशिवका वाक्यहरूबाट म यानि कि पितामह ब्रह्मा लज्जित भएँ। मैले आफ्नो भ्रुकुटी बङ्ग्याएँ र कामदेवमाथि ज्यादै क्रुद्ध भएँ। मेरो मुखलाई देखेर र मेरा अभिप्राय बुझेर रुद्रबाट भयभीत त्यस कामदेवले आफ्ना बाणहरूलाई फर्कायो। तब म पद्मयोनि ब्रह्मा कोपयुक्त भएर यस प्रकार जल्न लागे जसरी भस्म गर्ने इच्छा भएका अति बलवान अग्नि प्रज्वलित हुनुहुन्छ। मैले क्रोधित भएर त्यसलाई यो श्राप दिएँ, अहङ्कारबाट मोहित भएको यो कन्दर्प शिवप्रति दुष्कर कर्म गरी उहाँको नेत्राग्निबाट भस्म हुनेछ। यस प्रकार म ब्रह्माले पितृसमूह तथा जितेन्द्रिय मुनिहरूको सामुन्ने त्यस कामलाई यो अमित श्राप दिएँ। मेरो यो श्राप सुनेर भयभीत भएको कामदेव त्यसै क्षण आफ्ना बाणहरू त्यागेर सबैको सामुन्ने प्रकट भए। उसको सारा गर्व नष्ट भयो। तब ती दक्ष आदि मेरा पुत्रहरू, अग्निहोत्रादि पितृहरू, सन्ध्या एवं म ब्रह्माको सामुन्ने नै सबैलाई सुनाउँदै कामदेवले भन्न लाग्यो कि हे ब्रह्मन, हजुर त न्याय मार्गको अनुसरण गर्ने हुनुहुन्छ। तब म निरअपराधलाई हजुरले यस प्रकार दारुण श्राप किन दिनुभयो? हजुरले मेरा निम्ति जे भन्नुभएको थियो मैले त त्यही कार्य गरेँ। हजुरले मलाई श्राप दिनु उचित छैन, किनभने मैले हजुरको आज्ञाको विरुद्ध कुनै पनि कर्म गरेको छुइनँ। विष्णु, ब्रह्मा, शिव हामी सबै तिम्रा बाणहरूले वशीभूत भएर रहनेछौँ। यस्तो जुन हजुरले भन्नुभएको थियो त्यसै अनुसार नै मैले परीक्षा लिएको थिएँ। अत हे ब्रह्मन, यसमा मेरो अपराध छैन। हे देव, हे जगतपति, यदि हजुरले म निरअपराधीलाई यो दारुण श्राप दिनु नै भएको हो भने यसको कुनै समय पनि निश्चित गराइदिनुहोस्। ब्रह्माजी अगाडि भन्न लाग्नुहुन्छ, हे काम, यी सन्ध्या मेरी कन्या हुन्। तिमीले यिनैतिर सकाम भाव उत्पन्न गर्नका लागि मलाई आफ्नो कामका लक्ष्य बनायो। यसकारण मैले तिमीलाई श्राप दिएँ। हे मनोभाव, अब मेरो क्रोध शान्त भएको छ, अत म तिमीसित बनिरहेको छु। तिमी सन्देहरहित भएर सुखी हौ र भय त्याग। तिमी महादेवको नेत्राग्निबाट भस्म भएपछि चाँडै नै यसै समान शरीर प्राप्त गर्नेछौ। जब शङ्करले विवाह गर्नुहुनेछ तब उहाँले अनायासै तिमीलाई शरीर प्रदान गर्नुहुनेछ। कामसित यस प्रकार भनेर म लोकपितामह ती मानसपुत्र मुनिवरहरूले हेर्दा हेर्दै अन्तर्ध्यान हुन लागे। नारदजी अगाडि भन्न लाग्नुहुन्छ कि हे विष्णु शिष्य, संसारको रचना गर्नुहुने हे प्रभु, हजुरले शिवको लीलारूपी अमृतले युक्त यो अद्भुत कथा मलाई सुनाउनु भयो। यसपछि के भयो? म शम्भुको कथाप्रति आश्रित उहाँको चरित्र सुन्नमा श्रद्धावान छु, अत मलाई विस्तारपूर्वक सुनाइदिनुहोस्। ब्रह्माजी भन्न लाग्नुहुन्छ, यस प्रकार शिव आफ्नो स्थानमा जानुभएपछि तथा म ब्रह्मा अन्तर्ध्यान भएपछि दक्ष प्रजापतिले मेरो कुराको स्मरण गर्दै कामदेवसित भन्न लागे, मद्देह जेयम कन्दर्प सद्रूप गुणसंयुता एनाम गृणेष्व भार्यार्थ भवत सदृशीं गुणैः। हे काम, सुन्दर रूप एवं गुणहरूले युक्त ती कन्या मेरो शरीरबाट उत्पन्न भएकी हुन्। अत तिमी आफ्नी पत्नी बनाउनका लागि यिनलाई ग्रहण गर। यी गुणहरूमा तिम्रै समान छिन्। हे महातेजस्वी, यी कन्या सदा तिमीसँगै रहनेछिन् र धर्म अनुरूप तिम्रो इच्छा अनुसार तिम्रो वशमा रहनेछिन्। ब्रह्माजी अगाडि भन्न लाग्नुहुन्छ नारदजीलाई कि हे नारद, यो भनेर दक्षले आफ्नो पसिनाबाट उत्पन्न भएकी कन्याको नाम रति राखेर उनलाई आफ्नो अगाडि लगाएर कामदेवलाई दिए। ती कामदेव मुनिहरूलाई पनि मोहित पार्ने त्यस परम सुन्दरी दक्ष कन्यासित विवाह गरी ज्यादै प्रसन्न भए। प्रेमासक्त कामदेव पनि परम कल्याणकारिणी रति नामक आफ्नी स्त्रीलाई देखेर उनका गुणहरूसित आकृष्ट भएर उनीप्रति अत्यन्त मोहित भए। गोरो वर्ण भएकी हरिणाक्षी तथा चञ्चल नेत्र भएकी ती रति पनि कामको सदृश्य हुनाको कारण उनलाई परम आनन्द प्रदान गर्न लागिन्। उनका चञ्चल आँखी भौँहरूलाई हेरेर कामदेव संशयमा पर्न जान्थे कि विधाताले सबलाई वशमा पार्ने मेरो धनुषलाई यिनका नेत्रहरूमा सन्निविष्ट गरिदिएका छन्। हे द्विजश्रेष्ठ, ती रतिको कटाक्षहरूको शीघ्र गति तथा उनको सुन्दरतालाई देखेर कामदेवलाई आफ्ना अस्त्रहरूको शीघ्र गतिमा विश्वास रहेन। उनको स्वाभाविक रूपको सुगन्धित तथा मन्द श्वास वायुलाई सुँघेर कामदेवले मलय पवनप्रति आफ्नो श्रद्धा त्याग गरिदिए। सुन्दर लक्षणहरूले युक्त तथा पूर्णिमाको चन्द्रमा समान उनको मुखमण्डललाई देखेर कामदेव उनको मुख र चन्द्रमाको भेद गर्नमा असमर्थ भए। सुवर्ण कमलको कली समान उनका वक्षस्थल भ्रमराबाट विष्टित कमल झैँ सुशोभित भइरहेका थिए। उनका कठोर स्थूल एवं उन्नत वक्षस्थलको मध्यभाग नाभि पर्यन्त झुलिएका लामो पातलो तथा चन्द्र समान स्वच्छ माला धारण गरेकी थिइन्। ती कामदेवले भ्रमराका पंक्तिहरूले घेरिएर आफ्नो पुष्पधनुषको प्रत्यञ्चलाई पनि भुले र त्यसलाई हेर्न छोडेर पटक पटक उनै रतितिर एकटकले हेर्न लागे। चारैतिर छालाले परिवेष्टित उनको नाभिको रन्ध्र अत्यन्त गम्भीर थियो। उनको मुख कमलमा दुवै नेत्र रातो कमल समान प्रतीत भइरहेका थिए। ती कामदेवले कृशकटी प्रदेश शरीरबाट सुशोभित स्वभावत सुवर्णको आभा भएकी त्यस रमणीलाई सुवर्ण वेदीको समान देखे। केराको थाम सदृश्य विस्तृत स्निग्ध कोमल तथा मनोहर उनका तिग्राहरूलाई कामदेवले आफ्नो शक्ति समान देखे। राता राता पादाग्र तथा प्रान्त भाग भएकी उनका दुवै गोडा रङ्गिएका झैँ थिए। यसबाट कामदेव अनुरक्त भएर उनको मित्र बने। पलाश पुष्पको समान राता नङहरूले युक्त सूक्ष्म अग्रभाग भएकी तथा गोलाकार औँलाहरूले युक्त उनका दुवै हात अत्यन्त मनोहर प्रतीत भइरहेका थिए। उनका दुवै हात कान्तिमय मृणालको समान लामा कोमल स्निग्ध र कान्तियुक्त राता मुगाको समान शोभित भइरहेका थिए। उनका मनोहर केशपास काला काला बादलहरूको समान शोभा पाइरहेका थिए। यसबाट ती कामप्रिया चमरका कपालहरूलाई धारण गर्ने समरको झैँ सुशोभित भइरहेकी थिइन्। सौन्दर्ययुक्त यस्तो रतिलाई हर्षित नेत्र भएका कामदेवले त्यसै गरी ग्रहण गरे जसरी हिमालयबाट उत्पन्न गङ्गालाई महादेवले ग्रहण गर्नुभएको थियो। चक्र तथा पद्मका चिन्हहरूले युक्त मृणाल खण्डको समान मनोहर हातहरूले युक्त ती रति गङ्गा नदीको समान प्रतीत भइरहेकी थिइन्। ती रतिका दुवै आँखी भौँका चेष्टाहरू नदीको सूक्ष्म लहर समान प्रतीत भइरहेका थिए। उनका कटाक्षपात नै नदीका वेगवती धारा थिए र विशाल नेत्र कमल समान प्रतीत भइरहेका थिए। उनका सूक्ष्म रोमावली शैवाल थिए र आफ्नो मनरूपी वृक्षहरूसित विलास गरिरहेकी थिइन्। उनको गम्भीर नाभि तलाउको समान शोभा पाइरहेका थिए। ती कृशगात्रा रति आफ्नो सर्वाङ्गको रमणीयता तथा लावण्ययति शोभाले 12 आभूषणहरूले युक्त तथा 16 श्रृङ्गारहरूबाट शोभायमान भएर सम्पूर्ण लोकलाई मोहित पार्ने र आफ्नो कान्तिले दसैँ दिशाहरूलाई प्रज्वलित गर्दै महालक्ष्मी जस्ती प्रतीत भइरहेकी थिइन्। यस प्रकार परम सुन्दरी रतिलाई देखेर कामदेवले उनलाई ज्यादै प्रसन्नतापूर्वक त्यसरी नै ग्रहण गरे जसरी स्वयं रागले उपस्थित भएकी महालक्ष्मीलाई भगवान नारायणले ग्रहण गर्नुभएको थियो। त्यस समय कामदेवले आनन्द हुनाको कारण विमोहित भएर ब्रह्माद्वारा दिएको दारुण श्रापलाई भुलेर दक्षसित केही पनि भनेनन्। हे तात, त्यस समय सुखलाई बढाउने महान उत्सव भयो। दक्ष प्रजापति अत्यन्तै प्रसन्न भए र कन्या रति पनि परम प्रसन्न भइन्। अत्याधिक सुख पाएर कामका समस्त दुःख विनष्ट भए र यता दक्षतनया रति पनि कामलाई पतिरूपमा प्राप्त गरी परम हर्षित भइन्। रतिसित मोहित गदगद कण्ठ भएका ती मधुरभाषी काम सायंकालमा मनोहर बिजुलीले युक्त मेघको समान दक्ष कन्या रतिका साथ शोभित भए। यस प्रकार रतिपति कामले अत्यन्त मोहित भएर रतिलाई यसरी आफ्नो हृदयमा ग्रहण गरे जसरी योगी ब्रह्मविद्यालाई ग्रहण गर्दछन् र ती रति पनि श्रेष्ठ कामलाई प्राप्त गरी यस प्रकार प्रसन्न भइन् जुन प्रकार पूर्ण चन्द्रको समान मुख भएकी महालक्ष्मी विष्णुलाई पति रूपमा प्राप्त गरी प्रसन्न भएकी थिइन्। सुतजी महाराज भन्न लाग्नुहुन्छ, हे महर्षिहरू हो, ब्रह्माका यस वचनलाई सुनेर मुनिश्रेष्ठ नारद प्रसन्न चित्त भएर शङ्करको स्मरण गर्दै गर्दै प्रश्न गर्न लाग्नुभयो कि जब कामदेव आफ्नी पत्नीलाई प्राप्त गरी प्रसन्न भएर आफ्नो घर गए तथा प्रजापति दक्ष पनि आफ्नो घर गए, सृष्टिकर्ता हजुर यानि कि ब्रह्मा का मानस पुत्र पनि आफ्ना घर जानुभयो, तब पितृहरूकी जन्मदात्री ती ब्रह्मपुत्री सन्ध्या कहाँ गइन्, उनले के गरिन् र उनको विवाह कुन पुरुषका साथ भयो, यी सबै कुरा र सन्ध्याको चरित्रलाई पनि विशेष रूपले बताउनुहोस् न भनेर यस्ता तरिकाले भन्न लागिसकेपछि ब्रह्माजी भन्न लाग्नुहुन्छ कि सा च सन्ध्या सुता मेहि मनोजाता पुरा भवत् तपस्तप्त्वा तनुं त्यक्त्वा सैव जाता तरुन्धति। ती सन्ध्या जो पूर्वकालमा मेरो मनबाट उत्पन्न भएकी थिइन्, त्यही तपस्या गरी शरीर त्यागेपछि अरुन्धती भएर जन्म लिइन्। ती बुद्धिमती तथा उत्तम व्रत गर्ने सन्ध्याले मुनिश्रेष्ठ मेधातिथिको कन्याको रूपमा जन्म ग्रहण गरी ब्रह्मा, विष्णु तथा महेश्वरका वचनहरूले महात्मा वशिष्ठलाई पति रूपमा वरण गरिन्। ती श्रेष्ठ पतिव्रता, वन्दनीय, पूजनीय तथा दयाकी प्रतिमूर्ति थिइन्। नारदजी अगाडि भन्न लाग्नुहुन्छ, ती सन्ध्याले किन, कहाँ तथा कुन उद्देश्यले तप गरिन्, कुन प्रकार उनी आफ्नो शरीर त्याग गरी मेधातिथिकी कन्या भइन् र उनले कुन प्रकार ब्रह्मा, विष्णु तथा शिवद्वारा बताएका उत्तम व्रत भएका महात्मा वशिष्ठलाई आफ्नो पति स्वीकार गरिन्। यसलाई मेरो सुन्ने ज्यादै ठुलो इच्छा छ, तसर्थ विस्तारपूर्वक बताइदिनुहोस् न भनेर भन्न लागिसकेपछि अगाडि भन्न लाग्नुहुन्छ, कामबाणले घायल भएर ती सन्ध्याको तथा मनलाई वशमा राख्ने महात्मा ऋषिहरूको पनि चित्त चलायमान भएको थियो। ब्रह्माजी अगाडि भन्दै हुनुहुन्छ, भर्गस्य वचनं श्रुत्वा सोपहासं च मां प्रति आत्मनश्चलितत्वं वै यामर्यादमृषीन् प्रति। त्यस समय म प्रति भनिएका शिवका उपहासयुक्त वचनलाई सुनेर र ऋषिहरूप्रति आफ्नो मनलाई मर्यादा छोडेर चलायमान भएको देखेर तथा पटक पटक मुनिहरूलाई मोहित गर्ने त्यस प्रकारको भावलाई देखेर ती सन्ध्या विवाहका लागि स्वयं अत्यन्त दुखी भइन्। कामदेवलाई श्राप दिएर जब म यानि कि ब्रह्मा अन्तर्ध्यान भएँ एवं शिव आफ्नो स्थान कैलाश प्रस्थान गर्नुभयो, त्यस समय ती मेरी पुत्री सन्ध्या क्षुब्ध भएर केही विचार गरी ध्यानमग्न भइन्। ती मनस्विनी सन्ध्या केही समयसम्म आफ्ना पूर्ववृत्तिको स्मरण गर्दै त्यस समय यथोचित रूपले विचार गर्न लागिन् कि मेरो पिताले उत्पन्न हुन साथ म युवतीलाई देखेर कामले प्रेरित भएर अनुरागपूर्वक मलाई प्राप्त गर्ने अभिलाषा गर्नुभयो। यसै प्रकार आत्मतत्व ब्रह्मदेवका मानसपुत्रले पनि मलाई देखेर आफ्नो मन मर्यादाबाट रहित गरी कामविलासायुक्त भए। त्यस दुरात्मा कामदेवले मेरो पनि चित्तलाई चञ्चल पारिदिए, जसको कारण सबै मुनिहरूलाई देखेर मेरो मन ज्यादै चञ्चल भयो। यस पापको फल कामदेवले स्वयं पाए कि शङ्करको सामने कुपित भएर ब्रह्माले उनलाई श्राप दिनुभयो। म पापिनी पनि यस पापको फल पाउनेछु, अत त्यस पापबाट शुद्ध हुनका लागि कुनै साधन गर्न चाहन्छु, किनभने मलाई देखेर मेरा पिता तथा सबै दाजुहरू प्रत्यक्ष रूपले काम भावपूर्वक मेरो अभिलाषा गर्न लागे। अत मभन्दा ठुलो पापिनी यस संसारमा कोही छैन। ती सबैलाई देखेर ममा पनि त अमर्यादित रूपले काम भाव उत्पन्न भयो र म पनि आफ्ना पिता तथा सबै दाजुहरूमा पतिको समान भावना गर्न लागे। अब म यस पापको प्रायश्चित गर्नेछु र वेद मार्ग अनुसार आफ्नो शरीरलाई अग्निमा हवन गरिदिनेछु। म यस भूतलमा एक मर्यादा स्थापित गर्नेछु जसबाट शरीरधारी उत्पन्न हुन साथ काम भावले युक्त नहुन्। यसका लागि म परम कठोर तपस्या गरी त्यस मर्यादालाई स्थापित गर्नेछु र त्यसपछि आफ्नो शरीर त्याग्नेछु। मेरो जुन शरीरमा मेरा पिता एवं दाजुहरूले काम अभिलाषा गरे त्यस शरीरसित अब कुनै प्रयोजन छैन। मैले पनि जुन शरीरले आफ्नो पिता तथा दाजुहरूमा काम भाव उत्पन्न गरे अब त्यो शरीर पुण्य कार्यको साधन हुन सक्दैन। ती सन्ध्या आफ्नो मनमा यस्तो विचार गरी चन्द्रभाग नामक श्रेष्ठ पर्वतमा गइन्, जहाँबाट चन्द्रभागा नदी प्रादुर्भाव भएकी थिइन्। यसपछि सन्ध्यालाई त्यस श्रेष्ठ पर्वतमा तपस्याका लागि गएकी जानेर मैले आफूसँग बसेका मनलाई वशमा राख्ने सर्वज्ञ ज्ञानयोग तथा वेद वेदाङ्गका पारगामी आफ्नो पुत्र वशिष्ठसँग भन्न लागे कि हे वशिष्ठ, तपस्याको विचार गरी गएकी मनस्विनी पुत्री सन्ध्याको नजिक जाऊ र उनलाई विधिपूर्वक दीक्षा प्रदान गर। पहिला ऊ तिमीलाई, मलाई तथा आफैलाई कामविलासाले युक्त देखिरहन्थ्यो, तर अहिले उनका नेत्रहरूको चञ्चलता दूर भएका छन्। उनी तिमीहरूलाई तथा आफ्नो अभूतपूर्व दुष्कर्मलाई सम्झेर मृत्यु नै ठिक हो यस्तो विचार गरी प्राण त्याग्ने इच्छा गर्दैछिन्। अमर्यादेषु मर्यादं तपसा स्थापयिष्यति तपकर्तो गता साध्वी चन्द्रभागाख्य भूधरे। अब उनी तपस्याद्वारा अमर्यादित प्राणीहरूमा मर्यादा स्थापित गर्नेछिन्। यसैले तपस्या गर्नका लागि ती साध्वी चन्द्रभागा नामक पर्वतमा गएकी छिन्।
उनी तपस्याको कुनै पनि क्रियालाई जान्दिनन्। अत जुन प्रकारको उपदेशले उनले आफ्नो अभिष्ट प्राप्त गर्नेछिन् त्यस्तै गर। तिमी आफ्नो यस रूपलाई छोडेर दोस्रो शरीर धारण गरी उनको नजिकमा स्थित भएर तपस्याका क्रियाहरू उनलाई प्रदर्शित गर। उनले यहाँ मेरो तथा तिम्रो रूपलाई पहिले देखिसकेकी छिन्। यस रूपद्वारा उनी केही पनि शिक्षा ग्रहण गर्दिनन्, यसैले दोस्रो रूप धारण गर। ब्रह्माजी अगाडि भन्न लाग्नुहुन्छ नारदजीलाई, हे नारद, यस प्रकार दयालु मुनि वशिष्ठले मबाट आज्ञा प्राप्त गरे तथा तथास्तु यस्तो भनेर ती सन्ध्याको नजिक गए। वशिष्ठले त्यहाँ मानसरोवरको समान गुणहरूले परिपूर्ण देवसरलाई तथा उसको तटमा गएकी त्यस सन्ध्यालाई पनि देखे। उज्जवल कमलहरूले युक्त त्यो देवसर तटमा स्थित सन्ध्याद्वारा यस प्रकार शोभित भइरहेका थिए। मानव प्रदोषकालमा उदित चन्द्रमा तथा नक्षत्रहरूले युक्त आकाश रात्रिमा सुशोभित भइरहेको थियो। कौतूहलयुक्त वशिष्ठ सुन्दर भावहरू भएकी ती सन्ध्यालाई देखेर वृषल लोहित नामक त्यस तलाउतिर हेर्न लागे। उनले त्यसै चन्द्रभाग पर्वतको शिखरबाट दक्षिण समुद्रतिर बग्ने चन्द्रभागा नदीलाई देखे। त्यो नदी चन्द्रभाग पर्वतको विशाल पश्चिमी भागलाई छोडेर समुद्रतिर त्यसै प्रकार गइरहेकी थिइन्, जसरी हिमालयबाट गङ्गा समुद्रमा जान्छन्। त्यस चन्द्रभाग पर्वतमा बृहल लोहित सरोवरको तटमा स्थित सन्ध्यालाई देखेर वशिष्ठ आदरपूर्वक उनीसित सोध्न लाग्नुभयो, हे भद्रे, यस निर्जन वन पर्वतमा तिमी के का लागि आएकी छौ? तिमी कसकी कन्या हौ र यहाँ के गर्न चाहन्छौ? पूर्ण चन्द्रमाको समान तिम्रो मुख किन मलिन भएको छ? यदि कुनै गोपनीय कुरा छैन भने बताऊ, मलाई सुन्ने इच्छा छ। ब्रह्माजी अगाडि भन्न लाग्नुहुन्छ, हे महात्मा, वशिष्ठका कुरा सुनेर उनलाई महात्मा प्रदीप्त अग्नि समान तेजस्वी ब्रह्मचारी तथा जटाधारी देखेर सन्ध्याले आदरपूर्वक प्रणाम गरेर भन्न लागिन् कि तच्छ्रुत्वा वचनं तस्य वशिष्ठस्य महात्मनः दृष्ट्वा च तं महात्मानं ज्वलन्तमिव पावकमः। यदर्थमागता शैलं सिद्धं तन्मे निबोधः। तव दर्शनमात्रेण न्यन्मेषेत्स्यसि वै विभो। हे विभो, म जुन उद्देश्यले यस सिद्ध पर्वतमा आएकी छु त्यो त तपाईँको दर्शन मात्रलाई नै पूर्ण हुन्छ। हे ब्रह्मन, म तपस गर्नका लागि यस निर्जन पर्वतमा आएकी हुँ। म ब्रह्माकी पुत्री हुँ र सन्ध्या नामले प्रसिद्ध छु। यदि तपाईँलाई उचित लाग्छ भने मलाई उपदेश गर्नुहोस्, म तपस्या गर्न चाहन्छु। अरू केही पनि गोपनीय छैन। म तपस्याको कुनै विधि नजानिकन नै तपोवनमा आएकी छु। यसै चिन्ताले म सुक्दै गइरहेको छु तथा मेरो हृदय काँपिरहेको छ। वशिष्ठ भन्न लाग्नुहुन्छ, जो महान तेज स्वरूप महान तथा परम आराध्य हुनुहुन्छ ती शम्भुको मनमा तिमी ध्यान गर, जो धर्म, अर्थ, काम र मोक्ष आदि कारण तथा अद्वैत स्वरूप हुनुहुन्छ। उनै संसारका एकमात्र आदि कारण पुरुषोत्तमको भजन गर। हे शुभानना, तिमी यस मन्त्रबाट देवेश्वर शम्भुको भजन गर, त्यसबाट तिमीलाई समस्त पदार्थहरूको प्राप्ति हुनेछ, यसमा सन्देह छैन। ओम नमः शङ्कराय ओम। यस मन्त्रले मौन भएर यस प्रकार तपस्याको प्रारम्भ गर र यो विशेष विधि बताइरहेको छु। मौन भएर स्नान तथा मौन भएर सदाशिवको पूजा गर्नुपर्छ। प्रथम दुवै षष्ठकाल यानि कि छैटौँ प्रहरमा जलको आहार गरी तेस्रो षष्ठकालमा उपवास बस्नुपर्छ। यस प्रकार षष्ठकालिक क्रिया तपस्याको समाप्ति पर्यन्त गर्नुपर्दछ। हे देवी, यसको नाम मौन तपस्या हो। यसलाई गर्नाले यो ब्रह्मचर्यको फल प्रदान गर्ने तथा सबै अभिष्ट फल प्रदान गर्नेवाला हुन्छ। यो सत्य हो। यस प्रकार चित्तमा विचार गरी सदाशिवको गहन चिन्तन गर। यस्तो गर्नाले उहाँ तिमीप्रति प्रसन्न भएर चाँडै अभिष्ट फल प्राप्त गर्नुहुनेछ। ब्रह्माजी अगाडि भन्न लाग्नुहुन्छ कि हे पुत्रवर, हे महाप्राज्ञ, अब सन्ध्याद्वारा गरिएको महान तपस्को बारेमा म वर्णन गर्दैछु। तपस्याको उपदेश गरी वशिष्ठ आफ्नो घर जानुभएपछि सन्ध्या पनि तपस्याको विधिलाई जानेर अत्यन्त हर्षित भइन्। उनी बृहलोहित सरको सन्निकष्ट प्रसन्न चित्त भएर अनुकूल वेश धारण गरी तपस्या गर्न लागिन्। वशिष्ठले तपस्याका साधनभूत जुन मन्त्रलाई बताएका थिए त्यस मन्त्रद्वारा उनी शङ्करको पूजा गर्न लागिन्। यस प्रकार सदाशिवमा चित्त लगाएर एकाग्र मनले घोर तपस्या गर्दै ती सन्ध्याको एक चतुर्युग बित्यो।
प्रसन्नो भूतदा शम्भुस्तपसा तेन तोषित अन्तर्वहिस्तथाकाशे दर्शयित्वा निजं वपुः। तत्पश्चात त्यस तपस्याबाट सन्तुष्ट हुनुभएका शिव उनीप्रति प्रसन्न हुनुभयो र बाहिर भित्र तथा आकाशमा उनलाई आफ्नो विग्रह देखाएर उनी जुन रूपको ध्यान गर्थिन् त्यसै रूपले उनका समक्ष प्रकट हुनुभयो। सन्ध्या आफ्नो मनमा चिन्तित प्रसन्न मुख तथा शान्त स्वरूप भगवान शिवलाई सामुन्ने देखेर ज्यादै प्रसन्न भए। तब सन्ध्याले भन्न लाग्दछिन्, जसको रूप निराकार गुणगम्य तथा परम छ, जो न स्थूल छ न सूक्ष्म नै छ न उच्च नै छ तथा जो योगीहरूद्वारा अन्तःकरणबाट नित्य छ, यस्ता रूपमा भएका लोककर्ता हजुरलाई बारम्बार नमन छ। यस्ता तरिकाले भन्न लाग्दछिन् कि नमो नमः कारण कारणाय दिव्यामृत ज्ञान विभूतिदाय समस्त लोकान्तर्भूतिदाय प्रकाशरूपाय परात्पराय प्रकाशरूपाय परात्पराय। कारणहरूका पनि कारण, दिव्य अमृत स्वरूप, ज्ञान सम्पदादायक, समस्त लोकहरूका ऐश्वर्य प्रदान गर्नुहुने प्रकाश स्वरूप तथा परात्पर शङ्करलाई बारम्बार नमन छ। यस्ता तरिकाले यी सन्ध्याले स्तुति गर्न लाग्दछिन्। तब महेश्वर भन्न लाग्नुहुन्छ, हे देवी, तिम्रो यस उत्कृष्ट तपस्याबाट तथा तिम्रो यस स्तुतिबाट म ज्यादै प्रसन्न भएको छु। तिम्रो जुन अभिष्ट छ तथा जसबाट तिम्रो कार्य पूर्ण हुन्छ त्यो सब म गर्नेछु। हे देवी, तिम्रो यस तपस्याबाट म परम प्रसन्न भएको छु। तब सन्ध्या भन्न लाग्दछिन्, यदि देयो वरः प्रीत्या वरयोग्यास्म्यहं यदि यदि शुद्ध्यास्म्यहं जात तस्मात् पापन महेश्वर। यदि हजुर मबाट प्रसन्नतापूर्वक वर दिन चाहनुहुन्छ मलाई भने र हजुरबाट म वर प्राप्त गर्न योग्य छु भने म त्यस पापबाट सर्वथा विशुद्ध भएकी छु। हे देव, यदि हजुर यस समय मेरो तपबाट प्रसन्न हुनुहुन्छ भने पहिला म यो वर माग्छु कि हे देवाधिदेव, यस आकाश तथा पृथ्वीमा उत्पन्न हुन साथ कुनै पनि प्राणी सद्य कामयुक्त नहुन्। म आफ्नो आचरणबाट तीनवटै लोकमा यस प्रकार प्रसिद्धि हुँ जसरी अरू कुनै स्त्री भएका छैनन्। एउटा अर्को वर माग्दछु, मद्वारा उत्पन्न गरिएका कुनै पनि सन्तति सकाम भएर पतित नहोस् र हे नाथ, जो मेरो पति हुनेछन् ती पनि मेरो अत्यन्त सुहृद बनिरहन्। मेरा पति बाहेक जो कोही पनि पुरुषले मलाई सकाम दृष्टिले हेरेमा तिनको पौरुष नष्ट होस् र ती नपुंसक बनुन्। यस्ता तरिकाले वर माग्न लागिसकेपछि महेश्वरले भन्न लाग्नुहुन्छ, हे सन्ध्या, तिम्रो पाप नष्ट भयो। अब तिमीप्रति मेरो क्रोध छैन र तप गर्नाले तिमी शुद्ध भइसकेकी छौ। तिमीले जुन जुन वरदान मागेकी छौ तिम्रो श्रेष्ठ तपस्याबाट परम प्रसन्न भएर मैले ती सबै तिमीलाई प्रदान गरिदिएँ। अब प्राणीहरूका प्रथम शैशव बाल भाव, दोस्रो कौमार भाव, तेस्रो यौवन भाव तथा चौथो वार्धक्य वृद्ध भाव हुनेछ। शरीरधारीहरू तेस्रो अवस्थामा आएपछि सकाम हुनेछन् र कुनै कुनै प्राणी दोस्रो अवस्थाको अन्त्यसम्म सकाम हुनेछन्। मैले तिम्रो तपस्याबाट संसारमा यो मर्यादा स्थापित गरिदिएँ कि शरीरधारी उत्पन्न हुन साथ सकाम हुने छैन। तिमीले यस लोकमा यस्तो सतीभाव प्राप्त गर्नेछौ, त्यस्तो तिनै लोकमा अरू कुनै स्त्रीको हुने छैन। तिम्रो पति बाहेक जो तिमीलाई सकाम दृष्टिले हेर्नेछन् ती तत्काल नपुंसक भएर दुर्बल हुनेछन्। तिम्रो पति महान भाग्यशाली तपस्वी तथा रूपवान हुनेछन्। ती तिम्रो साथ सात कल्पसम्म जीवित रहनेछन्। यस प्रकार तिमीले जुन जुन वर मसित माग्यौ ती सबै वर मैले प्रदान गरेँ। अब तिम्रो जन्मान्तरका केही कुरा भन्नेछु। तिमीले अग्निमा आफ्नो परित्याग गर्ने प्रतिज्ञा पहिला नै गरिसकेका छौ, अत त्यसको उपाय बताइरहेको छु, त्यसलाई निश्चित रूपले सुन। त्यो उपाय यही हो कि तिमी महर्षि मेधातिथिको 12 वर्षसम्म चल्ने यज्ञमा प्रचण्ड रूपले बल्दै गरेको अग्निमा शीघ्रतापूर्वक प्रवेश गर। अहिले मेधातिथि यसै पर्वतको फेदीमा चन्द्रभागा नदीको किनारमा तपस्वीहरूको आश्रममा महान यज्ञ गरिरहेका छन्। तिमी त्यहाँ आफ्नो इच्छाले गएर मेरो प्रसादले मुनिहरूबाट अलक्षित अदृश्य रहँदै अग्निमा प्रवेश गर। फेरि तिमी यज्ञाग्निबाट प्रकट भएर मेधातिथिकी पुत्री बन्नेछौ।
तिम्रो मनमा जो कोही पनि श्रेष्ठ पतिको रूपमा वाञ्छनीय छ त्यसलाई आफ्नो अन्तःकरणमा राखेर अग्निमा आफ्नो शरीर छाड्नु। तिमी यस पर्वतमा 4 युगदेखि घोर तपस्या गरिरहेको छौ। कृतयुग बितेपछि र त्रेताको प्रथम भाग आएपछि दक्षका जुन शील सम्पन्न कन्याहरू उत्पन्न भए ती यथायोग्य विवाहित भए। ती मध्येमा उनले 27 कन्या चन्द्रमालाई विवाह विधिद्वारा प्रदान गरे। तब चन्द्रमा ती सबैलाई छोडेर रोहिणीमा प्रीति गर्न लागे। यसकारण जब दक्षले क्रोधपूर्वक चन्द्रमालाई श्राप दिए तब सबै देवता तिमी कहाँ आएका थिए। हे सन्ध्या, त्यस समय तिमी मेरो ध्यान गरिरहेका थियौ। त्यसैले यी देवगण जो ब्रह्माका साथ आएका थिए तिमीले उनीहरूप्रति हेरिनौ, किनभने तिमी आकाशतिर हेरिरहेका थियौ। अहिले तिमीले मेरो दर्शन प्राप्त गरेकी छौ। तब ब्रह्माले चन्द्रमाको श्रापलाई दूर गर्नका लागि यस चन्द्रभागा नदीको निर्माण गरेका हुन्। त्यसै समय यहाँ मेधातिथि उपस्थित भएका थिए। तपस्यामा उनको समान न त कोही छ, न त कोही हुने नै छन् र न कोही भएका छन्। उनले नै यस चन्द्रभागा नदीको तटमा विधिपूर्वक ज्योतिष्टोम यज्ञको आरम्भ गरेका थिए। त्यहाँ अग्नि प्रचलित भइरहेको छ। त्यसैमा आफ्नो शरीरलाई त्याग। यस समय तिमी अत्यन्त पवित्र छौ। तिम्रो प्रतिज्ञा पूर्ण होस्। हे तपस्विनी, तिम्रा कार्यको सिद्धिका लागि मैले यो विधि बताएको छु। अत हे महाभागा, तिमी त्यहाँ मुनिको यज्ञमा जाऊ र यसलाई गर। यस्ता तरिकाले भनेर भोले बाबा त्यहाँबाट अन्तर्ध्यान हुन लाग्नुभयो। अब महर्षि मेधातिथिको यज्ञाग्निमा सन्ध्याद्वारा परित्याग हुन लाग्यो र पुनः अरुन्धतीको रूपमा यज्ञाग्निबाट उत्पन्न हुनुभयो र वशिष्ठ मुनिका साथमा उनको विवाह हुन लाग्यो र कामदेवका सहचर वसन्तको आविर्भाव आदिको वर्णन गरिएको छ र कामदेवद्वारा भगवान शिवलाई अविचलित गर्न नसक्नु, ब्रह्माद्वारा कामदेवको सहायक मारगणको उत्पत्ति, ब्रह्माका ती सबैलाई शिव कहाँ पठाउनु, उनीहरूद्वारा त्यहाँ विफल हुनु, गणसहित कामदेव आफ्नो आश्रममा फर्किन लागे। र यस्ता तरिकाले फर्किन लागिसकेपछि अगाडि भन्न लाग्नुहुन्छ, ब्रह्माजीले नारदजीलाई यो कथा सुनाइराख्नु भएको छ र अगाडि ब्रह्मा र विष्णुको शिव महात्म्यको बारेमा वर्णनको कथा यहाँनिर वर्णन गरिएको छ र ब्रह्माद्वारा जगदम्बिका शिवाको स्तुति र वर आदि माग्नु भएको कथा प्रसङ्ग आदि वर्णन गरिएको छ। अगाडि आएर दक्ष प्रजापतिको तपस्याको बारेमा वर्णन गर्न लाग्नुहुन्छ। नारदजीले प्रश्न गर्न लाग्नुहुन्छ, हे ब्रह्मन, हे शिवभक्त, हे प्राज्ञ, हजुरले शिवा तथा शिवको कल्याणकारी चरित्र राम्ररी वर्णन गर्नुभयो र मेरो जन्मलाई पवित्र पारिदिनुभयो। अब हजुर यो बताउनुहोस् कि व्रतमा दृढता राख्ने दक्षले तप गरी देवीबाट कुन चाहिँ वर प्राप्त गरे तथा ती शिवा कुन प्रकार दक्ष कन्याको रूपमा उत्पन्न हुनुभयो। ब्रह्माजी भन्न लाग्नुहुन्छ कि तपाई यी मुनिहरूका साथ शिवमा भक्ति राखेका कारण अत्यन्त धन्य हुनुहुन्छ। उत्तम व्रत भएका दक्षले जुन प्रकार तपस्या गरेका छन् म सोही अनुसार हजुरलाई बताउनेछु। मेरो आज्ञा पाएर ती बुद्धिमान महाराज दक्ष प्रजापति त्यस कार्यको सिद्धिको इच्छाले चित्तलाई समाहित गरी देवी जगदम्बाको उपासनाका लागि गए र क्षीरसागरको उत्तर तटमा बस्नुहुने ती जगदम्बिकालाई हृदयमा धारण गरी उनको प्रत्यक्ष दर्शन गर्ने उद्देश्यले तपस्या गर्न लागे। इन्द्रियहरूलाई आफ्नो वशमा गरी दृढ व्रत ती दक्षले देवताहरूको 3000 वर्षसम्म नियमपूर्वक तपस्या गरे। यी जगन्मयी शिवाको ध्यान गर्दै दक्षले केही दिन पात खाए, केही दिन जल पिए, केही दिन निराहार रहे तथा केही दिन वायु पिएर त्यस समयलाई व्यतीत गर्न लागे। यस प्रकार ती सुव्रत दुर्गाको ध्यानमा संलग्न भएर धेरै समयसम्म तपस्या गर्दै अनेक नियमहरूद्वारा देवीको आराधना गर्दै रहे। हे मुनिश्रेष्ठ, अहिंसा, ब्रह्मचर्य आदि यमहरूले युक्त भएर जगदम्बाको पूजा गर्दै गरेका ती दक्षको सामने जगदम्बा शिवा प्रत्यक्ष प्रकट हुनुभयो र यस्ता तरिकाले प्रकट हुन लागिसकेपछि साष्टाङ्ग दण्डवत गर्दै दक्षले भन्न लाग्दछ, जगदम्ब महामाय जगदीशे महेश्वरी कृपां कृत्वा नमस्तेस्तो दर्शितं स्वपुर मम। हे जगदीश्वरी, हे भगवती, हे आद्या, म प्रति प्रसन्न हुनुहोस्। शिवरूपिणी प्रसन्न हुनुहोस्। हे भक्तवरदा प्रसन्न हुनुहोस्। हजुरलाई नमस्कार छ। यस्ता तरिकाले भन्न लागिसकेपछि देवीले भन्न लाग्नुहुन्छ कि कि हे दक्ष, म तिम्रो यस भक्तिबाट धेरै प्रसन्न छु। तिम्रो लागि केही पनि अदेय छैन, अत आफ्नो अभिष्ट वर माग। यस्ता तरिकाले भन्न लागिसकेपछि दक्षले भन्न लाग्दछ, जगदम्ब महामाये यदि त्वं वरदा मम मद्वच शृणु सुप्रीत्या मम कामं प्रपूरय। हे मेरा स्वामी, हे जगदम्बा, यदि हजुर म माथि प्रसन्न हुनुहुन्छ भने मेरो वचनलाई सुन्नुहोस् र मेरो मनोरथलाई पूर्ण गर्नुहोस्। मेरा स्वामी शिव हुनुहुन्छ। ती रुद्र नामले ब्रह्माका पुत्र रूपमा अवतारित भएका छन्। उहाँ परमात्माको पूर्ण अवतार हुनुहुन्छ, तर अहिलेसम्म हजुरको अवतार भएको छैन। हजुर बाहेक उहाँको पत्नी अरू को हुन सक्छ? अत हे शिवा, हजुर पृथ्वीमा अवतरित भएर उहाँलाई मोहित पार्नुहोस्। हजुर बाहेक अरू कोही पनि उहाँलाई मोहित पार्न सक्दैन। यसैले हजुर यस समय मेरो कन्याको रूपमा जन्म लिएर शिवपत्नी बन्नुहोस्। यस प्रकार उत्तम लीला गरी हजुर शिवलाई मोहमा पार्नुहोस्। मेरो यही वर होस्। हजुरले यो वर दिनुहोला। यसमा केवल मेरो मात्र स्वार्थ छैन, अपितु सम्पूर्ण लोकको र ब्रह्मा, विष्णु तथा शिवको पनि स्वार्थ छ। यसैले यस्तो गर्नका लागि ब्रह्माले मलाई प्रेरित गर्नुभएको। तब देवीले भन्न लाग्नुहुन्छ, हे दक्ष, म तिम्रो भक्तिले अत्यन्त प्रसन्न भएर सबथोक प्रदान गर्नेवाली हुँ। हे दक्ष, म महेश्वरी तिम्री पुत्री बनौला, यसमा सन्देह छैन। म तिम्रो भक्तिको वशीभूत भएकी छु। म अत्यन्त कठोर तप गरी यस्तो प्रयत्न गर्नेछु, जसको कारण शिवबाट वर प्राप्त गरी उहाँको पत्नी बन्नेछु। ती प्रभु सदाशिव ब्रह्मा तथा विष्णुको सेव्य विकार रहित तथा पूर्ण हुनुहुन्छ। अत बिना तप यस प्रकारको कार्य सिद्धि हुन सक्दैन। म त प्रत्येक जन्ममा उहाँकी प्रिय दासी हुँ र अनेक प्रकारका रूप धारण गर्ने ती सदाशिव मेरो स्वामी हुनुहुन्छ। उहाँ वरको प्रभावले ब्रह्माको भ्रुकुटीबाट अवतीर्ण हुनुभएको हो र म पनि उहाँकै आज्ञाले ब्रह्माको वरदानबाट यस लोकमा अवतार लिनेछु। अब तिमी आफ्नो घर जाऊ। मैले आफ्नो दूतीलाई सारा कुरा बताइदिएकी छु। म केही दिनमा नै तिम्री कन्या बनेर चाँडै शिवकी पत्नी बन्नेछु। यस प्रकार दक्ष प्रजापतिसित श्रेष्ठ वचन भनेर तथा मनमा शिवको आज्ञा पाएर शिवका चरण कमलहरूको ध्यान गरी पुनः भन्न लाग्नुभयो। परन्तु प्रण आधेयो मनसा ते प्रजापते श्रावयिष्यामि ते तं वै सत्यं जानीहिनो मृषाः। हे प्रजापति, तर मेरो एउटा प्रतिज्ञा आफ्नो मनमा सदैव राख्नु। म त्यो प्रतिज्ञा तिमीलाई सुनाइदिन्छु। यदि तिमीले कहिले मेरो अनादर गर्यौ भने म आफ्नो शरीर त्यागिदिन्छु। म सर्वदा स्वतन्त्र छु, अत दोस्रो शरीर धारण गर्नेछु। म प्रत्येक सर्गमा तिम्रो कन्या बनेर शिवकी पत्नी बन्नेछु। मैले यो वरदान तिमीलाई दिएँ। ब्रह्माजी अगाडि भन्न लाग्नुहुन्छ नारदजीलाई कि यस प्रकार दक्ष प्रजापतिसित भनेर ती महेश्वरी उनले हेर्दा हेर्दै त्यहीँ अन्तर्धान हुनुभयो। देवी अन्तर्धान हुनुभएपछि दक्ष पनि आफ्नो घर गए र यो विचार गरी आनन्दित भए कि देवी मेरो कन्या बनेर अवतार लिने हुनेछ। ब्रह्माको आज्ञाले दक्षद्वारा मैथुनी सृष्टिको प्रारम्भ गर्न लाग्नुभयो। आफ्ना पुत्र हर्यश्व तथा सबलाश्वहरूलाई निवृत्ति मार्गमा पठाएको कारण दक्षले नारदलाई श्राप दिनुभएको थियो र यो कथा प्रसङ्गको विस्तार गर्न लाग्नुहुन्छ कि हे तात, हे ब्रह्मन, हे प्रजानाथ, मद्वारा बनाएका प्रजाहरूको वृद्धि भइरहेको छैन। मैले राम्रै प्रकारले विचार गरी हेरेँ कि मैले जति पनि सृष्टि गरेको छु त्यो जतिको तति छ भनेर यस्ता तरिकाले ब्रह्माजीसँग भन्न लाग्नुहुन्छ। तब ब्रह्माजी भन्न लाग्नुहुन्छ कि हे प्रजेश, पञ्चजन प्रजापतिका जुन असिक्नी नामकी सुन्दरी पुत्री छिन् उनलाई तपाई पत्नी रूपले ग्रहण गर्नुहोस्। अहिलेसम्म तपाई पत्नी रहित भएर धर्माचरण गरिरहनु भएको छ। तब यस प्रकारको पत्नीमा मैथुन धर्मबाट प्रवृत्त भएर जब तपाई सृष्टि गर्नुहुनेछ तब प्रजाहरू बढेर जानेछन्। यस्ता तरिकाले ब्रह्माजीले भन्न लाग्नुहुन्छ र यस्ता तरिकाले भनिसकेपछि यिनले उनैसँग विवाह गर्न लाग्दछन् र अगाडि नारदजीलाई यिनले श्राप दिन लाग्दछन्। यो श्राप चाहिँ किन दिए त? अगाडि यसको वर्णन गर्न लाग्नुहुन्छ कि हे नारद, सृष्टि संवर्धनका निम्ति उनीहरूलाई घोर तप गर्दै गरेको जानेर र विष्णुको मनोगत अभिप्राय बुझेर तपाईँ उनीहरू कहाँ जानुभयो र आदरपूर्वक तपाईँले उनीहरूसित भन्नुभयो, हे दक्षपुत्र हर्यश्वहरू हो, तिमीहरू पृथ्वीको विस्तार नजानिकन सृष्टिकर्ममा कसरी प्रवृत्त भएका छौ? ब्रह्माजीले भन्दै हुनुहुन्छ कि ती हर्यश्वगण तपाईहरूले भन्नुभएको कुरा सुनेर सृष्टिको विषयमा सावधान भएर मनमा धेरै विचार गर्न लागे। जो उत्तम शास्त्ररूपी पिताको निवृत्तिपरक वचनलाई जान्दैनन् ती मात्र गुणहरूमा नै विश्वास राख्ने हुन्छन्। ती परम बुद्धिमान दक्षपुत्र एकाग्र बुद्धिले यस्तो विचार गरी देवर्षि नारदको परिक्रमा एवं प्रणाम गरी निवृत्ति मार्गमा परायण भए। हे नारद, हे मुनि, तपाई शिवको मन हुनुहुन्छ र लोकमा भ्रमण गरिरहनुहुन्छ तथा निर्विकार रहेर शिवको चित्तवृत्ति अनुसार रहनुहुन्छ। धेरै समय बितेपछि मेरा पुत्र दक्ष प्रजापति नारदद्वारा आफ्नो पुत्रहरूको नाश सुनेर धेरै सन्तप्त भए। त्यस समय तपाईले शोक गरिरहेका दक्षसित पटक पटक भन्नुभयो कि तपाई राम्रो सन्तानवाला हुनुहुन्थ्यो, जो कि तपाईका पुत्र श्रेष्ठ मार्गको अनुसरण गर्दै मुक्त भए। तर ती दक्षले शिवको मायाबाट मोहित भई पटक पटक शोक गरिरहे। त्यसपछि दक्ष कहाँ आएर मैले उनलाई शान्ति भावले उपदेश गरी सान्त्वना दिँदै भने, शोक नगर, दैव ज्यादै प्रबल हुन्छ। तब दक्ष प्रजापतिले मद्वारा सान्त्वना पाएपछि पुनः पञ्चजनकी कन्या असिक्नीको गर्भबाट सबलाश्व नामक 1000 पुत्रहरू उत्पन्न गरे। दृढव्रती ती सबलाश्व पनि पिताको आज्ञाले सृष्टि संवर्धनका निम्ति त्यहाँ गए, जहाँ उनीहरूभन्दा पूर्व उनीहरूका दाजु गएका थिए र सिद्ध भएका थिए। ती पनि सत्य त्यस तीर्थको स्पर्श मात्रले सर्वथा निष्पाप तथा शुद्ध अन्तःकरण भएका र उत्तम व्रतमा परायण भएर ब्रह्माको जप गर्दै कठिन तपस्या गर्न लागे। तपाईले सृष्टि गर्नका लागि तिनलाई तपस्यामा उद्यत देखेर उनीहरू समक्ष गएर ईश्वरको गतिको स्मरण गराउँदै त्यही उपदेश दिनुभयो कि पूर्वमा उनीहरूका दाजुलाई जो उपदेश दिनुभएको थियो। तपाईको दर्शन निष्फल हुँदैन। यसैले तपाईले उनीहरूलाई पनि पहिलाका दाजुहरूकै मार्गद्वारा उपदेश गर्नुभयो, जसबाट ती पनि आफ्ना दाजुहरूको मार्गको अनुसरण गर्दै त्यसै मार्गमा गए। त्यसै समय दक्ष प्रजापतिले अनेक उत्पात देख्न लागे। ती आफ्ना पुत्रहरूलाई आएको नदेखेर आश्चर्यचकित भएर मनमा दुखी भए। जब उनले तपाईद्वारा पहिलाका पुत्रहरूको नाशको सम्मान नै ती पुत्रहरूको पनि नाशको समाचार सुने, तब ती आश्चर्यमा परी पुत्र शोकले मूर्छित भई अत्यन्त सन्तप्त भए। ती दक्ष तपाईप्रति कुपित भए र भन्न लागे कि यो नारद दुष्ट छ। त्यसै समय दैव योगले उनका पुत्रहरूमाथि अनुग्रह गर्नुहुने तपाई पनि त्यहाँ दक्ष कहाँ पुग्नुभयो। त्यस समय ती प्रजापति दक्ष क्रोधित भई आफ्नो ओठहरू फरफराउँदै तपाईको नजिक आएर तपाईलाई भन्न लागे, किम कृतं ते धमश्रेष्ठ साधुनां साधुलिङ्गत भिक्षुर्मार्गोर्भकानां वै दर्शितो साधुकारिणः। हे अधर्मीहरूमा श्रेष्ठ, तिमीले साधुको रूप धारण गरी मेरा सत्पुत्रहरूलाई यो कस्तो उपदेश गर्यो? तिमीले मेरा ती पुत्रहरूलाई यस प्रकार भिक्षु मार्गको उपदेश किन गर्यो, जुन उनीहरूका लागि कल्याणकारी थिएन? तिमी जस्ता निर्दयी शठले देवता, ऋषि तथा पितृ ऋणबाट मुक्त नभइकन नै मेरा पुत्रहरूलाई यस्तो उपदेश गरी उनीहरूको यस लोक तथा परलोकको कल्याणलाई नष्ट पारिदियो। किनभने जो तीनवटै ऋणहरूबाट मुक्त नभइकन नै मातापितालाई छोडेर मोक्षको इच्छा गर्दै निवृत्ति मार्गको अनुसरण गर्छ, त्यो नरकगामी हुन्छ। तिमी निर्दयी अत्यन्त निर्लज्ज छौ। बालकहरूलाई बहकाउमा लगाउने तथा यसलाई नष्ट गर्ने हो। हे मूर्ख, तिमी हरिका पार्षदहरूको बीचमा व्यर्थै विचरण गर्छौ। हे अधमाधम, तिमीले पटक पटक मेरो अहित गरेका छौ। त्यसैले लोकमा भ्रमण गरिरहेका तिम्रा गोडा स्थिर नहोस्। यस प्रकार शिवको मायाले मोहित भएका दक्षले ईश्वरको इच्छालाई बुझेनन् र शोक सन्तप्त भएर सज्जनहरूका मान्य हजुरलाई श्राप दिए। हे मुनि, निर्मल बुद्धि भएका तपाईले पनि दक्ष प्रजापतिको त्यस श्रापलाई ग्रहण गर्नुभयो र त्यही ग्रहण गरेको कारणले हजुर एक ठाउँमा एक गोदोन समयभन्दा बढी टिक्न सक्नुहुन्न। यस्ता तरिकाले प्रजापति दक्षले दिएको श्रापको बारेमा ब्रह्माजीले नारदजीलाई वर्णन गर्न लाग्नुभयो। दक्षका 60 कन्याहरूको विवाह र दक्षका देवी शिवा सतीको प्राकट्य र सतीको बाललीलाको वर्णन अगाडि गरिएको छ र यी बाललीलादेखि अगाडिका कथा प्रसङ्गहरू हामी क्रमिक रूपले पुनः भोलि श्रवण गर्नेछौँ र सतीदेवीको जन्म, बाललीला र अत्यन्त सुन्दर सतीदेवी चरित्रका कथाहरू प्रारम्भ भएका छन् र हजुरहरू यी कथा प्रसङ्गहरू श्रवण गरी नै रहनु भएको छ। शिवपुराण अन्तर्गत आज हामीले 13 अध्यायसम्मका कथा प्रसङ्गहरू, यो सतीखण्डको 13 अध्यायसम्मका कथा प्रसङ्गहरू श्रवण गरेका छौँ र 14औं अध्यायदेखि अगाडिका यी सतीखण्डका कथा प्रसङ्गहरू हामी क्रमिक रूपले श्रवण गर्दै नै जानेछौँ भन्दै आजको यो कथा प्रसङ्गबाट यो शिवमहापुराणको रुद्र संहिताको सतीखण्डका 13 अध्यायसम्मका कथा प्रसङ्गबाट म ताराप्रसाद कुइकेल हजुरहरू समक्ष बिदा माग्न चाहन्छु। अस्तु, जय श्री राधे, ओम नमः शिवाय, हर हर महादेव शम्भो।